सर्वप्रथम त म नानीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रेजेन्सको लागि, हैन। यो किसिमको एउटा चाहिँ अनुशासन, धैर्यता, यो किसिमको व्यक्तित्व यहाँले निखारता ल्याउनु भएको छ। तपाईँहरू सबैजना के हेर्दै एकदम आनन्द लाग्ने के, त्यसको लागि बाबु नानीहरूलाई धेरै धेरै धन्यवाद। विद्यालयका हाम्रा प्राचार्य म्याडम हुनुहुन्छ, जो अत्यन्तै मेहनती, प्रशासन भूमिकामा अत्यन्तै उहाँको दखलता छ, निखरता छ, लागिरहनु, सबैलाई मिलाएर म्याडमले लानुहुन्छ। र सर म्यामहरू विद्यालयका सबैजनालाई पनि म विशेष विशेष धन्यवाद र अत्यन्तै धन्यवाद ती बुबा आमा जसले बाबु नानीहरूलाई यसरी तयार गरेर पठाइदिनुहुन्छ, घरबाट विद्यालयमा पठाउनु हुने ती आदरणीय बुबा आमा, घरका परिवार, दाजुभाइ जो जो हुनुहुन्छ उहाँहरूलाई यो सपोर्टको लागि धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विद्यालयका श्रद्धेय म्याडम अञ्जना म्याडम, हाम्रा सहायक प्राचार्य दिलीप सर, प्रशिक्षक द्वय, पत्रकारज्यू, उपस्थित सर म्यामहरू र प्रिय बाबु नानीहरूलाई वडा कार्यालयको तर्फबाट हार्दिक नमस्कार। र मलाई सबैजना राम्रो हुनुहुन्छ है। अघि हाम्रो बाबुले एउटा यहाँ प्रेजेन्ट दिनुभयो, अत्यन्त राम्रो थियो। पहिलोको भन्दा मैले बाबुको पहिला पनि उहाँको प्रस्तुतिहरू हेरेको थिएँ र आजको प्रस्तुतिमा फरक छ, उहाँको सुधार छ, इम्प्रुभमेन्ट छ, अत्यन्तै खुसी लागेको छ। र विशेष यी नानी आजै मैले नानीलाई नोटिस गरेको हो। यो भिडमा अरू पनि हुनुहुन्छ, ती चम्किला ताराहरू अवश्य हुनुहुन्छ यहाँ, हैन? तर त्यो नानीको हिँडाइ है, त्यो कन्फिडेन्ट लेभल, त्यो नानी जसरी हिँडेर यहाँ आइन्, यहाँ पोडियममा बसिन् र आफ्नो कति सुन्दर भोइस, कन्फिडेन्ट भएर आफ्नो कुराहरू यहाँ राखिन् र पछि यहाँबाट गइन्। जाँदाखेरि जुन किसिमले स्ट्रेट बडी पोस्चर बनाएर उनी यसो ट्याक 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 हिँडेर गइन्, मलाई यस्तो लाग्यो कि ओहो, यस्तो नानी, यस्ता विद्यार्थीहरू जनजीवनमा छ है। यो त हामीले यो सुन्दरी प्रतियोगिताहरूमा हुन्छ नि, धेरै तालिम प्राप्त भएर चाहिँ त्यो प्लेटफर्ममा देखेको जस्तो नानी हामीले यहाँ पायौँ। यस्तो नानीहरू बाबुहरू अरू पनि यहाँ हुनुहुन्छ होला। तसर्थ म नानी लगायत सबै बाबु नानीहरूको लागि के त आज हामीले हस्तलेखनको समापन गर्दै गर्दा यो ह्यान्डराइटिङ, यो हस्तलेखन भन्ने कुरा के अक्षर राम्रो बनाउनु मात्रै कुरा हो त? हो, अक्षर राम्रो बनाउनु मात्रै कुरा हो त? हस्तलेखन राम्रो बनाउनुको हुनुको अन्य कुराहरूमा अहिले म्याडमले भन्नुभएको छ व्यक्तित्व विकास। वास्तवमा हो नि, अक्षर एकदमै घिनलाग्दो हुने मान्छेले आफूलाई राम्रोसँग प्रस्तुत गर्नै सक्दैन, पियरमा होइन, भिडमा त्यो गर्नै सक्दैन। अर्को कुरा, त्यो अक्षर राम्रो बनाउनको लागि के चाहिन्छ होला? धैर्यता चाहिन्छ, प्यासेन्स चाहिन्छ नि, होइन? कसरी घुमाउने, सिक्नु भयो नि बाबु नानीहरूले, कसरी तान्ने, कसरी घुमाउने, त्यो किसिमको धैर्यता, प्यासेन्स लेभल चाहिन्छ, होइन? अनुशासन चाहिन्छ, बिना अनुशासन हुँदैन, फेरि अक्षर राम्रो हुँदैन। अनुशासन चाहिन्छ, धैर्यता चाहिन्छ। त यसैको बावजुद हामीले के प्राप्त गर्छौँ भन्दाखेरि आफ्नो व्यक्तित्वमा निखारता पाउन सक्छौँ है। त यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमलाई आएर सरहरूले यतिका दिनसम्म तपाईँहरूलाई कक्षा कोठामा सिकाइरहनु भएको छ। उहाँले आफूले जानेको सिप, कौशल, ज्ञानलाई सेयरिङ गर्नुभएको छ। म प्रशिक्षकज्यूहरूलाई पनि वडा कार्यालयको तर्फबाट, व्यक्तिगत तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद यति बेला ज्ञापन गर्न चाहन्छु। भने यो किसिमको म्यानेजमेन्ट, यो किसिमको व्यवस्थापन बाबु नानीहरूलाई हरेक दिन क्लास कक्षामा गएर त्यो सिक्ने जुन वातावरण, जुन प्रेरणा, जुन व्यवस्थापकीय ढङ्ग मिलाइदिनु भएको छ विद्यालयका प्राचार्य आदरणीय अञ्जना म्याडम लगायत सम्पूर्ण विद्यालय परिवारलाई पनि वडा कार्यालयको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि म्याडमले भन्नुभएको जस्तो ह्यान्डराइटिङ भनेको मलाई जहाँसम्म ज्ञान छ है, म गलत पनि हुन सक्छु, ह्यान्डराइटिङ राम्रो भनेको हाम्रो जन्मजात गुण होइन जस्तो लाग्छ है मलाई। ह्यान्डराइटिङ भनेको जन्मजात गुण होइन, हाम्रो इनबर्न ट्रेट होइन, यो चाहिँ हामीले पछि सिक्ने स्किलहरू हुन्। भनेपछि त्यो स्किललाई हामीले निरन्तर गऱ्यौँ। अहिले केही आइडियाहरू हामीले 6-7 दिन कति हामीले सिक्यौँ, त्यो आइडियाजलाई, त्यो जुन नलेज हामीले गेन गरेका छौँ त्यसलाई प्र्याक्टिसमा हामीले ल्याउनु पऱ्यो, अभ्यासमा सधैँ ल्याउनु पऱ्यो। भनिन्छ नि, प्र्याक्टिस मेक्स पर्फेक्ट, सुनेको छौ नि? के गर्छ अरे?
प्र्याक्टिसले नै हामीलाई पूर्णता दिन्छ, होइन? अभ्यासले नै के दिन्छ हामीलाई? पूर्णता दिने भएको हुनाले बाबु नानीहरूले आफूले जानेको त्यो सिपलाई, टेक्निक त सिकाउनु भएको नि सरले, अहिले भलै अक्षर राम्रो छैन होला, अहिले वर्तमानमा तपाईँहरूको अक्षर राम्रो भएको छैन होला, तर तपाईँलाई जुन स्किल दिनुभएको छ, जुन नलेज दिनुभएको छ, त्योलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने प्रत्येक दिन अभ्यास गर्नु पर्यो। आज, भोलि, पर्सि, हप्ता दिन, महिना दिन, वर्ष दिन, 2 वर्ष, 3 वर्ष हामीले निरन्तर निरन्तर गऱ्यौँ भने हाम्रो अक्षरहरू अत्यन्त राम्रो हुन्छ, हामी अनुशासित हुन्छौँ, हामी धैर्यवान हुन्छौँ, हाम्रो व्यक्तित्वमा निखारता आउँछ, हाम्रो हिँडाइ बोलाइ अरूले हेर्ने तरिकामा हाम्रो अर्कै ग्रुमिङ, चार्मिङ आउँछ। त्यो चार्मिङ मेन्टेन गर्नको लागि बाबु नानीहरूले अभ्यास चाहिँ निरन्तर निरन्तर है, यो मूल मन्त्र है बाबु नानीहरू सम्झिराख। भलै अहिले मलाई थाहा छैन, मेरो अहिले रेटिङ गरेँ भने 20 छ, तर मैले अभ्यास गर्दै गरेँ भने म अब एक दिन 30, 40, 50, 90सम्म म पुग्छु भन्ने एउटा टार्गेट सेट गरेर बाबु नानीहरूले प्र्याक्टिस गर्नु हरेक दिन। र सर म्यामहरूले पनि जुन नलेज यति बेला हामीले विद्यालयमा पाएका छौँ त्यसलाई कक्षा कोठामा आफूले पनि प्र्याक्टिस गर्ने सर म्यामले र विद्यार्थी बाबु नानीहरूलाई पनि प्रेरणा दिने, है बाबु हेलचेक्राइँ भयो है, अलिकति त्यहाँ राम्रो गर, तिम्रो राम्रो भइरहेको थियो भनेर सर म्यामहरूले पनि अक्षर राम्रो बनाउन अभ्यासको लागि सहयोग गरिदिनु पर्यो। किनभने अब अन्तिम एउटा कुरा राखेँ, हाम्रो यो नारायणी सामुदायिक विद्यालय छ नि भरतपुरमा, थाहा छ, अहिले नेपालमा एउटा टप विद्यालयमा आउँछ नारायणी सामुदायिक विद्यालय। हिजोको दिनमा काम नलाग्ने एउटा रात्रि कक्षाबाट सुरु गरेको विद्यालय अहिले कति राम्रो, त्यहाँ त पढ्नै पाउँदैन, इन्ट्रान्स दिएर पनि त्यहाँ गाह्रो छ होइन। त्यो विद्यालयका एकजना त्यहाँका व्यवस्थापनका साथीले भन्नुभएको थियो मलाई, हामीले गरेको पहिलो अभ्यास भनेकै हस्तलेखन भन्नुभयो। हस्तलेखनबाट हामीले सुरु गरेको यात्रा अहिले हाम्रो विद्यालय यो अवस्थामा आएको छ। भनेपछि हस्तलेखन राम्रो भयो भने हाम्रो सीको रिजल्ट, एसएलसीको रिजल्ट, अरू 8 कक्षाको रिजल्ट सबैमा हाम्रो राम्रो आउँछ भन्ने कुरा त्यहाँको अनुभव रह्यो। त्यस कारणले हामीलाई ज्ञान छ, मेरो हेडमा धेरै नलेज छ, तर मैले कापीमा त्यो कुरालाई रिफ्लेक्सन गर्न सकेन भने नम्बर आउँदैन, नम्बर आएन भने हाम्रो रिजल्ट आउँदैन। तसर्थ अक्षरै राम्रो बनाउनु पर्ने छ कापीमा। त्यस कारणले हाम्रो विद्यालयको रिजल्ट पनि राम्रो आउने भएको हुनाले अक्षरमा जोड दिनको लागि म विद्यालय परिवारलाई, प्रिय बाबु नानीहरूलाई धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्दै यो गर्मीको समयमा धेरै कुराहरू पनि नराखिकन बाबुहरूको यो धैर्यताको लागि, यो अनुशासनको लागि, यो अत्यन्त सुन्दर युनिफर्म, सुन्दर चेहरा, कपाल, ग्रुमिङ, यो जुत्ता, सबै राम्रो के कहीँ खोट लाउने कुरो मैले देखिरहेको छैन। यसको लागि पनि वडा कार्यालयको तर्फबाट विद्यालय प्लस बाबु नानी र ती अभिभावकहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै, प्रशिक्षकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै, सर म्यामहरू यहाँ जो हुनुहुन्छ जसले यसको लागि लागि पर्नु उहाँलाई पनि धन्यवाद दिँदै, हाम्रो आदरणीय पत्रकार रामेश्वर रिजाल सरलाई पनि यो कार्यक्रमलाई अन्यले पनि थाहा पाउन् भनेर जुन प्रसारण गरिदिनु भएको छ उहाँलाई पनि धन्यवाद ज्ञापन गर्दै, यो हस्तलेखन कार्यक्रम जुन वडाबाट यस विद्यालयमा आयोजना भएको थियो आज यहीँ समापन भएको निवेदन गर्छु। धन्यवाद, नमस्कार।
Great TV.